यो देख्दा जोस आइरहेको, यो देख्दा जोस आइरहेको।
एहे, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay.
Yeah, boy.
Oh my God. थाहै पाएन यार, कुशल हो कि विनय। जो। Alright, hello and नमस्ते साथीहरू, जोले सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम फिट एन्ड फाइन छु। अनि आजको मेरो विशेष भ्लग चाहिँ तपाईँहरूले थम्बनेल र हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ होला। यस, you're right. म चाहिँ आज फेरि गाउँले, पुर्कोटे गाउँलेबाट कौरा नचाउन जाँदैछौँ। अनि हाम्रो केटाहरू यता मेरो पछाडि छ, अलिकति लाइटिङले गर्दा नदेख्न सक्छ। सो अहिले चाहिँ हामी मध्यरातमा 1 बजे देउराली भन्ने ठाउँमा छौँ र हामी जाने चाहिँ पुर्कोट, ए सरी, जाने चाहिँ हामी किटिया भन्ने गाउँमा हो। सो के कस्तो हुन्छ त्यो गाउँमा, त्यो ठाउँमा हाम्रो पुर्कोटेको कौरा नृत्य कतिको चर्को हुन्छ, त्यो त तपाईँहरूले अब फुल भिडियो हेरेर नै थाहा हुन्छ। सो हामी चाहिँ अब सुस्तारे मान्छे बटुल्दैछौँ है। मान्छे बटुल्दै भन्दा नि हाम्रै गाउँकै सबै ठिटादेखि बुढासम्म सबै हाम्रै गाउँको हुनेछ। र I hope एकदमै रमाइलो, एकदमै मनोरञ्जन, एकदमै भव्य हुनेछ। र यति भन्दै मेरो आजको यो कौरा भ्लग म यहीँ नैबाट सुरु गर्न चाहन्छु र यो भिडियोलाई लास्टसम्म हेरेर माया गरिदिनु होला। सो यता चाहिँ अलिअलि यसो रिभ्यू बुझौँ न त हाम्रो केटाहरूको तर्फबाट है। मसँग चाहिँ यहाँ मेरो सन्तोष भाइ। कतिको एक्साइटेड छौ त नि तिमी? हँ? कतिको जोसिलो फुर्तिलो छौ?
एकदम खतरा छ नि।
हो, ल।
धमाका दिनुपर्छ, धमाका।
धमाका नचाउनुपर्छ अनि।
भगाउनु पऱ्यो नि आज।
ल, सही हो, सही हो। यता बाजे पनि आउनु बारेको छ। बाजे हो, खुला राछ नाको?
ए, अनि फेरि
कौरा स्याकेर छ।
कौरा स्याकेर
ए, सही हो, सही हो। ल, ल, चाल्ने बाजे मजाले स्याके पऱ्यो। ल। ल, साथी हो, त्यही हो है, बाजे साजे बुढादेखि तन्देरी, तन्देरीदेखि बुढासम्म सबैजना आइसकेको छ। लगभग 10-15 मिनट दुरीको बाटो हुनेछ यहाँ हाम्रो यो देउराली ठाउँबाट। सो हेरौँ के कस्तो हुन्छ, त्यो सबै तपाईँहरूलाई म देखाउने नै छु। भन्दै जाउँ है त साथीहरू। सो let's go है त। ल, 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 जाम केटा, जाम, जाम, ल, सुरु। लगभग हाम्रो टोली चाहिँ लगभग 15-20 जनाको जति छ। अनि यहाँ चाहिँ अलिकति लाइटिङ नभएकोले गर्दा चाहिँ अलिक देखेको छैन, उतातिर छ, यता छ। सो अब चाहिँ हामी देउराली ठाउँबाट, गाउँबाट लाग्छौँ अनि डाइरेक्ट म त्यहाँ गएर भिडियो गर्नेछु, के कस्तो हुन्छ हेर्दै जाऊँ है त साथीहरू। सो अहिले चाहिँ लागौँ, बाई बाई। अलराइट साथीहरू, अहिले चाहिँ हामी किटिया भन्ने गाउँमा आइसकेका छौँ। अनि आज चाहिँ कौरा खाने कारणले गर्दा चाहिँ चट्ट स्टेज बनाएर राखिसकेको छ र हामीलाई स्वागत गर्न दुईटा किटियाको तरुनीहरू, दुईटा तरुनीहरू स्वागत गर्न बसेको छ है। सो केटाहरू चाहिँ यता रेडी भइसकेको छ। अनि त अब निस्किन्छ होला केटीहरू पनि। सो एकदमै कठिन यात्रापछि हाम्रो गन्तव्यमा हामी बल्ल बल्ल आइसकेका छौँ। नरम अब चाहिँ टक्क लगाएर के गर्ने हो, आइसकेका छौँ हामी चाहिँ। सो हेरौँ अब चाहिँ के हुन्छ, एकदम शान्त हुनुपर्छ।
स्लो मोसन।
Slow motion.
त्यसरी भुइँ भुइँ घुमायो भने त मान्छे चिन्दैन।
यसरी?
अलिक बिस्तारै।
यसरी।
टक्क पारेर।
सही हो, सही हो। हाम्रो कौरा नचाउने स्टेज देखाउन गइरहेको छ। अनि यो रहेको छ हाम्रो आजको कौरा, लाइक आजको 2-3 बजे कति बजेबाट सुरु हुन्छ होइन, त्यो चाहिँ थाहा छैन। अब कतिखेर आउँछ यहाँको केटीहरू होइन, यहाँको म केटीहरू आएपछि बल्ल माहौल जम्ने हो। सो रेडी भएर राखेको छ, लाइटिङ कस्तो बवाल राखिदिइरहेको छ होइन, यस्तो कडा देखिरहेको छ नि सर। जस आज चाहिँ यसपालिको यो कौरा, मेरो यसपालि त के भने फेरि फर्स्ट टाइम हो है कौरा खाना जानलाई निस्केको। कौरा खाने र कौरा नचाउनेमा फरक फरक छ है साथीहरू। कौरा नचाउने भनेको चाहिँ लगभग केटा केटाहरू र केटा र केटीहरू चाहिँ लाइक रमाइलो गर्ने कुरा हो। अनि कौरा खाने भनेको चाहिँ एउटा गाउँ र अर्को गाउँको मान्छेहरूले चाहिँ लाइक हुन्छ नि धेरै कुराहरू चाहिँ सेयर गर्ने हो क्या एउटा कौरा स्टेजमा चाहिँ। सो त्यही हो। सो त्यसको लागि चाहिँ एकदमै बन्दोबस्त गराएर राखिसकेको छ। अनि यतातिर हाम्रो केटाहरू चाहिँ अझै पनि प्लानिङ हुँदैछ है। सो लाइटिङ नभएको कारणले गर्दा चाहिँ एकदमै अँध्यारो देखिरहेछ। सो त्यही हो, अब कतिखेर आउँछ आएपछि चाहिँ म भिडियो सिडियो गर्नेछु अनि हेरौँ, हेर्दै जाउँ है त। यसै जानुभएको छ बुझ्नलाई के कस्तो भनेर। सो केटीहरू पनि लगभग आइसकेको छ, उनीहरू अगाडि चाहिँ आएको छैन तर त्यो फिल्डमा चाहिँ लगभग आइसकेको छ क्या। उनीहरू अगाडि आउन अलि लजाएर होला।
बोतल त मा भन क्या रे,
जुत्ता पाना बोतलमा भन,
बोतल मा भन क्या।
सही हो सही हो। केही नि भनेन त है।
अलिकति छ क्या नि बोतल।
पानी ल्याइदिनु न अझ है। के छ भाइ, ठिक छ? ल अब चाहिँ हल्का जोसिनु पर्ने हुन्छ है।
जस्तो
ल फेरि अस्ति जस्तै त्यो एउटा हातले लौ त भनेर सुत्यो भने फेरि मिलाएर आफू ब्यालेन्स गरेर बजाउने हो क्या। सो यतै छ है।
केटीहरू देख्दा जोस आइरहेको,
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay.
Oh my God, सही हो सही हो सही हो, जोसिनुपर्छ। ल जितेन गयो आज चाहिँ जे होस् केही चिया गरम गर्नै पर्छ है।
चिया गरौँ गरौँ नि क्या हाल क्या।
ल सही हो सही हो,
धान। मानाले सर्टी खेल्ला नि कम होला फेरि लास्ट उकालले।
ए छान
छैन छैन
धन्यवाद।
गफ के खेलेर छन् होइन।
सो अब चाहिँ लगभग हामी बसिन्छ अनि
अनि नानी गुन्द्री चाहिँ टाउमा या नालो टन्न माराका को कान किन अँ त नि इसको त बेर नानी भित्री पातलो
बाउले खाला जस्तो तिम्रो मार्केट यसपालि,
ल बाबु
तिम्रो मार्केट त बाउले खाला जस्तो यसपालि। यता बाउ यता बाउ यता छोरो, तिम्रो र मेरो सेम भइरहेछ यहाँ ठाउँ ठाउँमा।
मभन्दा हिरो हो नि फेरि,
जुन चाहिँ ठाउँमा होइन बाउ जान्छ त्यहाँ छोराहरूको
सिक्नु पऱ्यो नि त
त्यही हो। ठिक छ ठिक छ, जे होस् अब छोरोले भन्दा बाबाले प्रगति गर्ला त।
हामी के गर्नु,
हामी अब है भ्लग बनाएर भिडियो हेरेर
माथि हान्ने है। त्यस्तो भएको थियो,
हामी त हेरेको हेऱ्यो, हामी त हेऱ्यौँ हेऱ्यो भनेको छ नि त्यस्तै। जोस राम्रै छ दुईजना नै। अब कतिजना छ को छ त्यो त हेर्न बाँकी नै छ होइन।
त्यो चाहिँ छ्यालब्याल छ।
पिक्चर त अझै बाँकी मेरो दोस्त भने जस्तो। सही हो सही हो। सो अब चाहिँ हामी एकछिन बस्ने कार्यक्रम हुँदैछ यता। अनि चट्ट लगाएर के के गरिन्छ के थाहा छ तिमीलाई अरू? फर्स्ट टाइम
कस्तो फर्स्ट टाइम
खान गएको अहिलेसम्म? सही हो सही हो। ल आज भनेपछि तिम्रोबाट सुरु हुन्छ। ल ए यहाँ त मेमोरी आयो त पहिले एउटा। सो अलराइट साथीहरू, अहिले चाहिँ हाम्रो होइन कौरा, हाम्रो पुर्कोटे केटाहरूको कौरा सुरु हुन लागिसकेको छ। अनि लगभग केटीहरू पनि आइसकेको छ अनि केटाहरू पनि त्यही रेडी भएर बसिसकेको छ। अनि उता केटीहरूलाई देखाइदियो नि त। दामी, सही हो, सही हो। केटी रेडी भइसकेको छ अनि यता केटाहरू पनि रेडी भइसकेको छ। अब चाहिँ हामी ढिला नगरिकन हाम्रो कौरा नृत्य अगाडि बढाउन गइरहेको छ। सो let's see है, कतिको रमाइलो हुन्छ, के के हुन्छ, त्यो सबै तपाईँहरूलाई म देखाउने नै छु। सो let's go है त साथीहरू, let's go with Lapa vlogs. यो चाहिँ यस्तो छ क्या, हाम्रो लाइक आधी जति मान्छेहरू पनि अझै आएको छैन, किनभने दिनभरि धेरै काम गरेकोले गर्दा चाहिँ अलिकति नसकेर चाहिँ आउनु भएन। उहाँहरू चाहिँ बिहानै आउनुहुन्छ भन्नुभएको छ। सो त्यही भएर आज चाहिँ अहिलेको बेलुकाको मान्छे यति नै हो है। सो त्यही हो, हेरौँ, हेर्दै जाउँ के कस्तो हुन्छ सबै त्यो। अब सबै सकेसम्म सबै म क्याप्चर गर्न खोज्छु। अनि त्यही हो, अरू त के छ है। त केटा राम्रोसित बजाउनुपर्छ है। सही हो, सही
जय जय नारायण जय पशुपति।
सही हो, सही हो, सही हो। सो अहिले चाहिँ हाम्रो कौरा चाहिँ सुरु भइसकेको छ साथीहरू। अब चाहिँ बिस्तारै तातिँदै जान्छ, तातिँदै जान्छ, माहौल तातिँदै जान्छ। अनि अझै रमाइलो त अझै बाँकी नै छ है साथीहरू। सही हो, सही हो।
नानीको ना फेरि माखिने काटको त्यसले है हिँड्या कोही मिहिनी बिस्तार स्यायो जुरो अर्को फेरि ढिले कि
अर्को सेना ढिल्यो।
काट्ने ढिना काट्ने।
अनि कस्तो लागिरहेको त नि तिमीहरूलाई?
कस्तो लागिरहेछ? हो, फेरि पनि स्वागत छ मेरो भ्लगमा है। पहिला पनि भेटे जस्तो लाग्थ्यो मैले चाहिँ। हो, हेऱ्यौ भ्लग हेरेको थियौ? हो, सब्सक्राइब पनि गरेको गरेन त? हो, लाइक गर्यो, कमेन्ट नै हान्यो होला। कमेन्ट गर्नुपर्छ नि, बल्ल अझै थाहा हुन्थ्यो। ठिकै छ। अनि कति बजीसम्म नाच्न सक्छौ त आज?
अब जति बजीसम्म नचाउँछु।
हो, घन्टौँसम्म नाच्न सक्छौ?
नाचिन्छ।
हो, कति लाइक कतिचोटि नाच्यो अहिले? लाइक कतिचोटि आयो होला मान्छेहरू यहाँ नचाउन?
यो वर्ष चाहिँ यो दोस्रो हो।
ए, दोस्रो हो भर्खरै? ए, भर्खर भर्खर सुरु हुँदै हो अब। ए ल, हुन्छ, अहिले नाचौँला नि है। ल, कस्तो राम्रो राम्रो नानीहरू। नलजाइकन नाच ल। ए, लजाउने होइन, नाच्न खोजी आयो दुईजना। ए, तिम्रो साथी हो क्या हो? तिम्रो साथी जस्तो छ। ल है त, ल तान्दैछ यता चाहिँ है। केटाहरूले चाहिँ जिस्काउँछ मजाले। आधाको बेला केटीहरू चाहिँ लिलाउनु पर्ने हुन्छ क्या, बल्ल उठ्छ, नत्र उठ्दैन मजाले। यहाँ दुईजनाको च्यालेन्ज हुँदैछ है। ल है त, ल है। उठ्यो, उठ्यो, उठ्यो। ए, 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 गयो, गयो, गयो। ए, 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 ल, ए, ए, ए। छोड, छोड।
है एकछिन कडा रमाइलो भएको थियो। रमाइलो गर्दा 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 बेलामै ठ्याक्क पानी परिदिरहेको ल मौसमले एउटा झ्यालै झाँचिरहेको छ अनि पानी सेमसेम परिरहेको छ है अहिले चाहिँ। अनि हाम्रो यहाँ अर्को कुरा देखाउन चाहन्छु तपाईँहरूलाई। अनि यता सोल्टी अलिअलि मस्त छ्याङ बाँडिसकेको रहेछ।
जाँड
आमामा बडा त्यही हो, अब मगरतिरको त अब छ्याङ त नर्मल्ली हो क्या, जहाँ गयो नि छ्याङ त छ्याङ जाँडहरू त दिइरहेको हुन्छ। सो पानी परिरहेको छ है। अनि हाम्रो चाहिँ आज चाहिँ लाइक रिहर्सल जस्तै हो क्या यो चाहिँ। अनि अझै कडा त भोलि लाइक डेमा भोलि बिहान कतिखेरबाट हुन्छ त्यो बेलामा चाहिँ रियल पर्फर्मेन्स चाहिँ त्यो बेला हुन्छ चाहिँ कडा चाहिँ। सो त्यही हो, अलि रमाइलो हुँदैछ। अनि यतातिर छ्याङ बाँडिरहेको छ है। भयो भयो भयो, तातिँदैछ केटाहरू। सो अब चाहिँ एकछिन अब कति बज्यो यार, लगभग कति बज्यो, कति बज्यो कालु भाइ, कति बज्यो? 3 बज्न लागिसकेको रहेछ। सो अब 4-5 बजीतिर फेरि एउटा सुरु हुन्छ, कतिखेर हुन्छ थाहै छैन यार। पानी पऱ्यो भने त लगभग एकछिन रोकिन पनि सक्छ है, अनि अलिकति गाह्रो हुनसक्छ पानी पर्दा फेरि। सो सकेसम्म पानी नपरिदियोस् भन्न चाहन्छु। अनि अहिलेसम्म चाहिँ जस कडा भइरहेको छ, अझै जम्किँदैछ है केटाहरू। जोस चाहिँ घटेको छैन, जोस झन् बढ्दै गएको छ केटाहरूको, जोस चाहिँ घटेको देखिन सकिनँ है।
माया। ए कडा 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 पानी परेर ठिस भइरहेछ है साथीहरू। पानीले चाहिँ लास्टै च्यालेन्ज गरिरहेछ। खना पनि परेको छैन, साह्रै परेको छैन, ठिक्क परिरहेछ। झ्याउ गर्नु भएछ यार। सो साथीहरू है, अहिले चाहिँ पानी परेकोले गर्दा चाहिँ हाम्रो अलिकति कार्यक्रम चाहिँ एकछिन रोकिएको छ, किनभने पानी परिरहेछ, यहाँबाट टप टप चुहिरहेछ है। सो त्यसले गर्दा चाहिँ एकदम अलिकति डिस्टर्ब हुन पुग्यो। सो हेरौँ कति बेरसम्म पानी पर्छ है। पानी परिरह्यो भने त एउटा अलिकति प्लानिङ लगभग प्लानमा चाहिँ चेन्ज आउन सक्छ। सो त्यस्तो नहोस् भन्न चाहन्छु। अनि केटाहरू सबै जामजुम उठिसकेको छ। जान त जाँदैन हामी घर अहिले, हामी चाहिँ अहिले एकछिन अब घरतिर यतै वरिपरिको घरमा चाहिँ आमाले केही गरेर के कसरी म्यानेज गर्छौँ त्यो हेरौँ। अनि जे होस् एकदमै जोसिलो फुर्तिलो जोसहरू तपाईँहरूले देखिसक्नु भएछ होला हाम्रो बाजेको है, यता अङ्कलहरूको। अनि एकदमै कडा कडा डान्स दिइराख्नु भएको छ। अझै बाँकी नै छ त्यस्तो कडा कडा प्रस्तुतिहरू भन्ने कि अब कडा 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 डान्सहरू। सो हेर्दै जाउँ के कस्तो हुन्छ। सो अहिलेको लागि चाहिँ हामी एकछिन कतातिर बस्छौँ, घरतिर बस्छौँ होला सायद। जाउँ जाउँ जाउँ। के भइरहेछ केटाहरू यहाँ? सही हो सही हो।
केही छैन तर खैजारी।
सो साथीहरू अहिले चाहिँ हामी भन्दा पनि सबै केटाहरू बुढाहरू सबै सुत्ने त ठाउँतिर गइसक्यो। अनि सुत्ने ठाउँ चाहिँ लगभग दुईवटा, एउटा बुढा टोली एउटा चाहिँ केटा टोलीमा चाहिँ डिभाइड गरेको छ। अनि बुढा टोली चाहिँ सुत्न गइसक्यो। अनि हाम्रो केटा टोली पनि जान त गइसक्यो के अरे। अनि हामी दुईजना बाँकी छ, अब दुई चारजना बाँकी छ है सिट नपाएको। अब हेरौँ के कस्तो हुन्छ। अनि जस पानी चाहिँ रोकिसकेको छ, अब भोलिसम्म चाहिँ छ्याङ्ग भएपछि चाहिँ एकदम मजा हुने कुरो हो के अरे होइन बजाउने। सो अहिले चाहिँ हामी जाँदैछौँ। ओहो आम्मामा कत्रो हो केरा, यत्रो सानो उसमा हेर्नु, यत्रो लाउँछ लामपाटे केरा। अहिले चाहिँ हामी मर गएको चाहिँ जाँदैछौँ केटाहरू भएको ठाउँमा। अनि त्यहाँ चाहिँ मिलाइदिनु भएको छ अरे सुत्ने ठाउँ। सो हेरौँ के कस्तो छ, कस्तो व्यवस्था गर्नुभएको छ है। ल बाटो पनि हेर्नु पऱ्यो यार, त्यो पनि देखेको छैन। सो झम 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 जाडो छ यार तर के भन्नुभएको काका?
पहिलो टाउ भन्छ
धेरै टाढा रे।
सब चऱ्यो अनि यस्तो छ।
ए ल है साथीहरू, हामी चाहिँ हाम्रो आजको किटया होमस्टेमा आइसकेको छौँ। अनि सही हो, सही हो, राम्रो रहेछ घर त। सो यहीँ आज हामी सुत्ने चाहिँ। सो we are here है। हामी चाहिँ अब एकछिन लगभग कति घन्टा हुन्छ, अब धेरै भनेको 2 3 4 घन्टा कति घन्टा हुन्छ, एकछिन विश्राम गर्छौँ। अनि त्यसपछि फेरि तातिनु पर्ने हुन्छ, किनभने हामी यहाँ कुखुरा नचाउन आएको हो नि त, घुम्न आएको होइन, केही गर्न आएको होइन, अरू केही। सो सुत्ने भनेको त्यस्तै हो कि लगभग नर्मल सुत्न नि पाउँदैन है कुनै ठाउँमा त। तर अहिले चाहिँ हल्का पानी परेकोले गर्दा चाहिँ हल्का 10-15 मिनटको बाटो दूरी तय गरेर आएको छौँ हामी है। अलिकति हामी हाम्रो त्यो स्टेजभन्दा अलि 10-15 मिनट टाढाको बाटो अलि उकालोमा रहेछ यो घर चाहिँ। केटाहरू यहाँ मस्त बसिरहेको छ चिलमा। सो अब चाहिँ हामी ओछ्यान लाउँदै हुनुहुन्छ कि सायद माथि उहाँहरू चाहिँ। हामी सुत्ने चाहिँ यहाँ माथि तलमा रहेछ। उहाँहरूले चाहिँ चट्ट लाएर ओछ्यान मिलाइदिनु हुनुहुन्छ। सो जे होस्, धेरै नै माया देखाउनु भएको छ है, एकदम केही कुराको चाहिँ कमी हुन दिनुभएको छैन, किनभने भेनाहरू चट्ट परेर नै होला सायद है। सो अब चाहिँ हामी सुत्नेतर्फ लाग्छौँ, किनभने कति बजे छ हेर त्यसरी
भयो नि सर, अब 4 बजी।
4 बजेको छ। अनि कति कहाँ 10 बजीसम्म सुत्छ,
2 घन्टा हो अब सुत्नु।
टक्क लगाएर 2 घन्टा जति सुतिन्छ। अनि फेरि ब्याक टु हामी जे काममा आएको त्यो काम चाहिँ जसरी नै हामीले कडा एकदम दमदार प्रस्तुति चाहिँ दिनै पर्ने हुन्छ होइन।
हो यार, हो।
के कस्तो भयो अहिलेको?
एकदम बवाल भयो है, एकदम दामी छ होइन, तर अलिक पानीले गर्दा चाहिँ डिस्टर्ब भयो, ठिकै छ, त्यही पनि हामी
सबै म्यानेज भइरहेको छ होइन। सो त्यही हो,
साथीहरूले दुःख गरिदिनु भएको छ, ठिकै छ।
म उनीहरूको एहसान कहिले भुल्न सक्दिनँ। म एउटा होइन यहाँबाट दुईवटा साली लाने प्लान गरिरहेको छु अहिले।
त्यति चाहिँ सहयोग गर्न सक्छौँ हामीले भने
त्यति चाहिँ सहयोग गर्न सक्छु मैले है, अरू चाहिँ थाहा भएन। एउटा लाने विचारमा थिएँ, तर दुईवटा लगेर चाहिँ धेरै मान गर्न गइरहेको छु। हेरौँ के कस्तो हुन्छ, प्लानिङमा के के चेन्जेस आउँछ त्यो पनि भन्न, त्यो पनि हेर्दै जाउँ होइन। रमाइलो चाहिँ भयो नि, सो अझ योभन्दा रमाइलो चाहिँ हामी अब भोलिको, हाम्रो भोलि त के भन्ने, अबको 2-3 घन्टापछि अझै दमदार दिनुपर्ने हुन्छ, किनभने हामी एउटा गाउँको मान्छे अर्को गाउँमा आइसकेपछि आफ्नो इमेजको लागि भए पनि चाहिँ एकदम खटिनु पर्ने हुन्छ क्या होइन आफूलाई।
दामी रमाइलो बाबा। कला त छँदैछ।
त्यही भएर कडा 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 प्रस्तुति, यसलाई प्रस्तुति कडा कडा हाम्रो कडा नियतिहरू चाहिँ बाँकी नै छ लगभग। सो हेर्दै जाउँ के कस्तो हुन्छ, सायद भोलि बिहानसम्म त पार्ट 2 नै हुन्छ होला। अहिलेको चाहिँ यो पार्ट 1 हो, अनि भोलि बिहान अरे अर्को मर्निङ सिफ्टमा चाहिँ पार्ट 2 गराउनेछु। सो त्यही हो। आमामा अमृतको ड्याडले त ए एक्टिङ त कडा, किन छोरो यस्तो झिल्के निस्केछ भनेको बाउै पटाङ्ग्रै रहेछ। ए म त हाँसेको हाँसेको क्यामेरा गयो क्या, किन त हाँसेँ है, घोप्टो पर्दै हाँस्छ। ए
आफै हाँसिहाल्यो त।
तपाईँले बाउ छोरो भनेको सुहाउँछ है, कडा कसम तिरो कडा। एक्टिङ त बवाल गर्दै उसको बाउ नभए एकछिन त हुन त उसले गर्थ्यो होला होइन, उसको ठाउँमा चाहिँ उसको बाउले एकदमै कभर गरिदिइरहेको छ क्या। बनाइदिनु भयो ओछ्यान हो मलाई त।
यता दुई ठाउँमा चाहिँ तिनजना सुत्नु, यहाँ चाहिँ सिङ्गल, उताको रुममा चाहिँ दुईजना।
सिङ्गल मै होला सिङ्गल खासमा सुत्नु पर्ने त, किनभने म अहिलेसम्म सिङ्गलै छु नि त है।
अब माया लाएर है, दया माया लाग्यो भने आउन सक्नुहुन्छ तपाईँहरू साथीहरू भने फेरि त्यो उता होइन हो। म त सुत्दै मलाई होइन, तपाईँहरूसँग गफ गरेर बस्नु मलाई राखेको छु दिनभरि। दिनभरि त के गफ गर्ने र, नाच्नमा भिडियो गराउनमा व्यस्त हुन्छु म। अहिले यस्तो टाइम पाइरहेको छ गफ गर्न सालो सालो। मलाई पानी ल्याइदिनु न, खाने पानी। यो घर त असाध्यै राम्रो रहेछ नि त, यहीँ नचा भए हुन्छ त कौडा त।
पहिल्यैदेखि उतै।
ए हो र, यहाँ राम्रो रहेछ है, कस्तो राम्रो कौडा नाच्ने त यस्तो यस्तो घरमा पो हो र। ठिकै छ हजुर। अनि हजुरहरू चाहिँ कता सुत्नुहुन्छ त? ए यहीँ सुत्नुहुन्छ? ए सही हो सही हो, केही भयो भने त केयर त गर्नु पऱ्यो नि त है। जे होस् केही कमी कमजोरी हुन्न होला आउनु भएपछि होइन? हेलो
हजुर ठिक छ।
ठिक छ नि? सो अब चाहिँ हामी लगभग आजको यस पार्ट 1 को अन्त्यतिर आइसकेको छौँ। अनि हामी सुतेपछि सुते सुते हुन्छौँ। सो त्यही भएर भिडियो सिडियो हुँदैन होला सायद। सिङ्गल सिङ्गल हामी कतिजनालाई लगाइदिनु भएको छ ओछ्यान? हजुर
कोहीजना 10 जना होइन?
10 जना छ हामी।
10 जना,
तिमी कोसँग सुत्छौ? मसँग सुत्छौ कि
यो रुममा जाने त।
मसँग सुत्छौ तिमी? म त सिङ्गल सुत्छु भने खासमा यार। तिमी डबल सुत नि त अरूसँग, म सिङ्गलै सुत्छु। सालो तिमी हेर जता पनि तिमी नै भ्याउन नखोज त यार। भ्याउन नखोज भनेको क्या मैले झ्याउ गरेँ भने होइन। त्यो मिलाएर राख, त्यो कोचाएर गनाएर बस्छ त्यो। पानी पऱ्यो भने सबै भिज्छ, त्यो मिलाएर राख्नु जुत्ताहरू त। सो साथीहरू अहिले चाहिँ हाम्रो वासस्थानतिर लाग्दैछु म। ए केटाहरू त सुतिरहेको छ। ओ सालो, ओ सालो, भोइस परिसकेको छ। ल यो त ट्रियल परेछ है केटाहरू, ट्रियल परेछ। छिटो छिटो केटा, छोड छोड छोड। आमा हामी त पुरै स्ट्यान्डर्ड हो। यहाँ त अट्दैन भयो दुईजना त यार। कालो भाइ तिमी बाहिर जाऊ कि?
म कहाँ जाने?
सुदीपसँग सुतेछौ।
जान त म जानु।
दुईजना झन् माया माया के अरे, सुतेर सँगै माया माया छ। दुईटा जार जार।
होइन माया माया
होइन चक्का थाहा नभए जस्तो नगर नि तिमी फेरि।
नबोल्नु नि त।
अब चाहिँ सुतिन्छ केटाहरू, मस्त सुतिरहेको छ यतातिर बाहिर ललपत्रै छ। यहाँ बाहिरबाट चिसो हावा आउँछ क्या, सुत्न मजा हुन्छ यार।
तपाईँ आउनु त हेर्न त्यसो भए।
होइन म चाहिँ एक्लै एक्लै फेरि त्यहाँभित्र चाहिँ ऐठा हान्ने पनि टेन्सन प्रब्लम छ नयाँ नयाँ रुममा त।
के गर्छ भनेको के?
सँगै सुत्ने दुईजना सुत।
म बाहिर जान्छु।
यो ढोका खुल्लो गरेर सुत्ने हो क्या, बल्ल हावा आउँछ। ऐठा हान्ने भने त सकिन्छ म त
खुकुरीले निस्किन्छ नि।
यहीँ छ। सो अब चाहिँ सुतिन्छ साथीहरू, अनि डाइरेक्ट अब चाहिँ भोलि भेटौँला है। सो आजको हाम्रो यात्रा र अलिकति छोटो प्रस्तुति, छोटो त प्रस्तुति के भन्ने, छोटो नृत्य, छोटो हाम्रो पुर्कोट गाउँको र किटया गाउँको मिक्स गौरा देखिसक्नु भएको छ। अनि अब चाहिँ जति पनि हुन्छ अब भोलि अर्को नेक्स्ट पार्टमा देख्नुहुन्छ। र यति भन्दै आजको लागि म सुत्न चाहन्छु, किनभने निद्रा लागिरहेको छ, मेरो आँखा झुम झुम पिलपिल भइरहेको छ। सो सुतौँ है त अब। See you next part, bye. यो होइन किन थाहै पाएन यार, कुशल हो कि विनय। जो।